नमस्ते। आजको भिडियो क्यानाडा रेभिन्यू एजेन्सीको पोर्टलमा my account कसरी क्रिएट गर्ने अर्थात् साइन इन कसरी गर्ने भन्ने प्रसङ्गमा छ। केही साथीहरूले सोध्नु भएको छ, मैले त ट्याक्स फाइल गरिसकेँ तर my account create गरेको छैन, के गर्नै पर्छ र भन्ने जिज्ञासा थियो। अब यो ट्याक्स फाइल गर्नका लागि my account create गर्नुपर्ने म्यान्डेटरी होइन, तर तपाईँले क्यानाडा रेभिन्यू एजेन्सीको पोर्टलमा my account create गर्ने कुरा चाहिँ हाइली रिकमेन्डेड हो। यो किन जरुरी छ भने तपाईँले प्रत्येक वर्ष गर्नुभएको ट्याक्स फाइल रिटर्नको इन्फर्मेसन तपाईँले अनलाइन हेर्न सक्नुहुन्छ, त्यसका लागि यो इम्पोर्टेन्ट छ। त्यसै गरी तपाईँको पर्सनल इन्फर्मेसनहरू चेन्ज गर्नको लागि, जस्तै तपाईँको एड्रेस चेन्ज, तपाईँ मुभ हुनुभयो एड्रेस चेन्ज गर्नु पर्यो, तपाईँको म्यारिटल स्ट्याटस चेन्ज भयो त्यो अपडेट गर्नु पर्यो भने पनि तपाईँले आफै नै गर्न सक्नुहुन्छ, त्यसका लागि पनि इम्पोर्टेन्ट छ। त्यसै गरी तपाईँले पाउने बेनिफिटहरू के के बेनिफिटहरू छन् र कुन कुन डेटमा तपाईँका बेनिफिटहरू आउँछन् भनेर हेर्नका लागि पनि यो इम्पोर्टेन्ट छ। त्यस्तै गरी अर्को भनेको भेरी इम्पोर्टेन्ट, तपाईँले काम गर्नुभएको छ र ट्याक्स फाइल गर्नको लागि T4 चाहिन्छ। अब बाइचान्स तपाईँको इम्प्लोयरले T4 तपाईँको एड्रेसमा पठाउनु पर्ने छ भने र तपाईँ त्यो पहिलाको जो इम्प्लोयरलाई दिएको एड्रेसबाट तपाईँ मुभ भइसक्नु भएको अवस्था छ भने त्यो T4 तपाईँको पहिलाको एड्रेसमा जान्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो वर्षभरि काम गर्नुभएको ट्याक्स स्लिपहरू पनि यही माई अकाउन्टमा अथवा सिआरएको पोर्टलमा देख्न सक्नुहुन्छ। त्यसकारण पनि यो भेरी इम्पोर्टेन्ट छ। अब यो कसरी लगइन गर्न सकिन्छ त भन्ने प्रसङ्गमा यसमा तपाईँसँग दुईटा कुरा हुनुपर्छ। एउटा भनेको तपाईँको ब्याङ्किङ इन्फर्मेसन, तपाईँले अनलाइन लगइन गर्ने इन्फर्मेसन हुनुपर्छ। तपाईँको जुन ब्याङ्किङ इन्स्टिट्युसनमा तपाईँको अकाउन्ट छ तपाईँको त्यो अनलाइन लगइन इन्फर्मेसन हुनुपर्यो। अर्को भनेको तपाईँले मिनिमम पनि जस्तै 2024 अर्थात् योभन्दा अगाडिका वर्षहरूको ट्याक्स फाइल गरेको हुनुपर्यो। यदि तपाईँ पहिलोपटक ट्याक्स फाइल गर्दै हुनुहुन्छ भने त्यो ट्याक्स फाइल गरेको चाहिँ एसेसमेन्ट नहुँदासम्म तपाईँले सिआरएमा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्न। अब कुरो छ कसरी लगइन गर्ने। मैले यहाँ स्क्रिनमा पनि राखेको छु। यहाँ स्क्रिनमा भए जस्तै तीन तरिकाले सिआरएको अकाउन्ट रजिस्टर गर्न सकिन्छ। सबैभन्दा सजिलो तरिका हो साइन इन पार्टनर। तपाईँले यहाँ स्क्रिनमा हेर्नुहोस् त, तिनवटा अप्सन छ। ती तिनवटा अप्सनमध्ये पहिलो अप्सन साइन इन पार्टनरमा क्लिक गर्नुहोला। त्यसपछि त्यसले तपाईँको ब्याङ्किङ इन्फर्मेसन, ब्याङ्कको तपाईँको ब्याङ्क कार्ड र पासवर्ड माग्छ। त्यो मागिसकेपछि नेक्स्ट पेजमा तपाईँ कुन ब्याङ्कमा तपाईँको अकाउन्ट छ त्यो ब्याङ्कको अकाउन्ट भएको ब्याङ्क तपाईँले त्यसमा क्लिक गर्नुभयो भने तपाईँको इन्फर्मेसन त्यहाँ राख्नुहोस्। अनि त्यो राख्दै गर्दाखेरि तपाईँ चाहिँ सिआरएको मेन पेजमा पुग्नुहुन्छ। त्यो बिचमा तपाईँ त्यो पहिलोपटक गर्दै हुनुहुन्छ भने तपाईँले फुल एक्सेस नपाउन पनि सक्नुहुन्छ होइन। अनि सिआरएले तपाईँलाई एउटा एक्सेस कोड पठाइदिन्छ। जब त्यो एक्सेस कोड आउँछ त्यो एक्सेस कोड राखिसक्नुभयो भने तपाईँसँग सिआरएको तपाईँलाई चाहिने चाहिँ पूर्ण एक्सेस हुन्छ त्योभन्दा पछाडि। अनि तपाईँले यसरी ब्याङ्किङ इन्फर्मेसन राखेर जाँदै गर्दाखेरि तपाईँलाई बिचमा कुनै बेला तपाईँको ट्याक्स रिटर्नको समरीको कुनै लाइनको अमाउन्ट कति हो भनेर पनि सोध्छ। त्यसको लागि तपाईँले आफूले जुन जस्तै 2024 छ भने 2024 को ट्याक्स रिटर्न समरी पनि सँगै राख्नु होला, ताकि त्यहाँ जुन इन्फर्मेसन राख्छ अब विभिन्न लाइन, यो लाइनमा तेरो अमाउन्ट कति छ भनेर सोध्न सक्छ, त्यो अमाउन्ट तपाईँले राख्नुपर्ने हुन्छ। यसरी राख्दै जानुभयो भने तपाईँको अकाउन्ट चाहिँ साइन इन पार्टनर मार्फत क्रिएट हुन्छ र तपाईँले एक्सेस कोड पाइसकेपछि तपाईँसँग फुल एक्सेस हुन्छ। त्यसै गरी दोस्रो तरिका भनेको युजर आइडी र पासवर्ड क्रिएट गर्ने हो। त्यसको लागि तपाईँसँग SIN number, date of birth अनि अघि भने जस्तै तपाईँले गरेको ट्याक्स रिटर्नको समरी हुन आवश्यक छ। यति भइसकेपछि तपाईँले आफ्नो इन्फर्मेसन राख्दै जानुभयो र अनि यहाँ सेक्युरिटी कोडहरू पनि सोध्छ, त सेक्युरिटी क्वेसन अनि त्यसको आन्सर क्रिएट गर्दै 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 जानुभयो भने तपाईँलाई यहाँ पनि सिआरएले एक्सेस कोड पठाइदिन्छ। त्यो एक्सेस कोड केही बिजनेस डेजमाहरू आउँछ। त्यस पश्चात तपाईँले सिआरएको अकाउन्ट क्रिएट गर्न पनि सक्नुहुन्छ। यो यहाँले थर्ड अप्सन यही स्क्रिनमा भने जस्तै जो अल्बर्टामा र बिसीमा बस्नुहुन्छ उहाँहरूको लागि पनि छुट्टै अप्सन छ। तपाईँले यो थर्ड अप्सन अथवा लास्ट अप्सनमा यहाँ स्क्रिनमा भए जस्तै क्लिक गर्नुभयो भने त्यहाँ इन्फर्मेसनहरू माग्दै माग्दै जान्छ। त्यो इन्फर्मेसन राख्नुभयो भने तपाईँको सिआरएको अकाउन्ट क्रिएट भयो। तपाईँको सिआरएको अकाउन्ट क्रिएट भइसकेपछि तपाईँले ट्याक्स फाइल गरेको इन्फर्मेसन तपाईँले सबमिट गरेको त्यहाँ रिसिभ भयो कि भएन, कहिले सबमिट भयो, अनि अर्को कुरा मैले भन्न बिर्सेँ, आजभोलि सिआरएले अधिकांश चाहिँ अनलाइन गर्छ, त्यही भएर तपाईँले बेला बेलामा अनलाइन यो सिआरएको my account पनि चेक गरिरहनु होला, किनभने तपाईँको कहिलेकाहीँ के हुन्छ भने रिटर्न ट्याक्स फाइल जो सबमिट गरेको हुन्छ त्यो फेरि रिएसेसमेन्ट पनि हुन्छ, अथवा तपाईँको त्यो पछि अडिटमा पनि परेको हुनसक्छ होइन, केही इन्फर्मेसनहरू मागेको हुनसक्छ। त्यही भएर तपाईँहरूले फ्रिक्वेन्टली सिआरएको my account check गरिरहनुहोस् है त। यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने हामीलाई अब के गर्नुपर्छ भन्ने त यहाँहरूलाई थाहा नै छ है। जसले सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई म thank you भन्न चाहन्छु।